जब प्रचण्ड हत्याराको आफै प्रचण्ड हत्यारा हो,
फोटो मात्र होइन, पुरा भेट्यो भने त अब मान्छे जलाउँछन्। बाहिर एक्लै हिँड्नुहोस् त, यहाँनिर अहिले कुनै पनि पार्टीको नेताहरू बाहिर एक्लै हिँड्नुभयो भने यहाँनिर उहाँहरू आफै जल्ने या ढुङ्गा मुढा भएर घाइते हुने अवस्था भइसक्यो, या गोली ठोकेर मर्ने अवस्था चाहिँ छ उहाँहरू।
राजाको पुल्ला जलाउनु पर्ने, राजाको फोटो जलाउनु पर्ने कुनै कारण छैन। राजाले एकजना मान्छे मारेको छैन।
यति
भनेपछि राजावादीदेखि यो गणतन्त्र सरकार डराएकै हो।
डराएको होइन त, हजुरले हेर्नु त, सबैको अभिव्यक्ति हेर्नु, स्ट्याटस हेर्नु, डराएर उनीहरूको मुटु कामिसक्यो।
प्रचण्डको फोटो जलाउँदाखेरि मलाई चाहिँ पुरै चाहिँ हत्यारा जस्तो, भ्रष्टाचारी जस्तो, जस्तै ज्यानमारा जस्तो किसिमको चाहिँ एउटा खालको वातावरण गरेर मलाई चितवनको भरतपुर एयरपोर्टबाट जसरी मलाई समात्यो र पुलिसको घेरामा हत्कडी हालेर मलाई चाहिँ लग्यो।
हाम्रै सांसदले भन्नुभएको थियो लुक्ने ठाउँ खोज्दै गर्नु भनेर, अब सायद यहाँ पनि लुक्ने ठाउँ चाहिँ काठमाडौँमा चाहिँ नखोजे पनि हुन्छ। अब चाहिँ काठमाडौँमा नै उहाँहरूलाई अलिक अवस्था अलिक डेन्जर छ, भ्यालीभन्दा बाहिर जाँदा अझ राम्रो लुक्ने ठाउँ खोज्दाखेरि चाहिँ।
17,000 मान्छे मर्ने र मराउने काम प्रचण्डले सुरु गर्नुभयो।
आफ्नो पीडाहरू सबै यो देशमा भइरहेको यो गतिविधिले अब आउने हामी जस्तो युवा, हामीभन्दा पछाडि आउने हाम्रो पुस्ताहरूलाई चाहिँ देश एकदम नराम्रो अवस्थामा गइसक्यो भनेर उहाँको त्यो रिस उहाँले पोख्न खोज्नुभयो होइन।
राजा र राजसत्ताका निमित्त ज्यान दिनु परे पनि हामी दिन्छौँ, तर यो देशमा राजसत्ता स्थापना पुनर्स्थापना गरेर छाड्ने हाम्रो मूल एजेन्डा र अहिलेको अभियान त्यो छ। एउटा आज राजाको फोटो जलाउने मान्छेलाई चाहिँ एउटा प्रोत्साहित गर्ने, तर प्रचण्डको फोटो जलाउने मान्छेलाई गिरफ्तार गरेर हिरासतमा राख्ने। हिजो कुनै बेला एमालेको कार्यकर्ता भएर ज्ञाने छोड देश छोड भनेर ठुल्ठुलो पोस्टरहरू माथि माथि चढेर टाँस्ने मान्छे मै हो।
प्रचण्डज्यूले त भन्नुभएको छ खास भन्ने हो भने चाहिँ फोटो चलाउँदैमा केही हुँदैन भनेर उहाँले आफै अभिव्यक्ति पनि दिनुभएको छ।
आरोप पनि लगाइराख्नु भएको छ नि त राजामाथि, हत्याराकोदेखि विभिन्न कुरामा आरोप लगाइराख्नु भएको छ रोस्टमबाटै, होइन?
हजुर हजुर हो, त्यही। अब हेर्नु न, अब उहाँलाई जहाँ गयो त्यहाँ मुर्दाबाद भनिरहेको छ नि त, त्यो गरेरै उहाँलाई मुर्दाबाद भनिरहेको हो नि त मान्छेले होइन।
व्यक्तिगत रूपमा प्रचण्डको पुल्ला जलाएको के अरे फोटो जलाएको होइन। आम नेपाली जनताको भाग्य र भविष्य निर्माण गर्ने त्यो अभियानमा हामी अगाडि बढिसकेका छौँ। यसलाई कुनै पनि हालतमा हामी ढालेर छाड्छौँ। नेपालमा गणतन्त्र 1, 2, 3 अन्त्य भयो। यो नेपालकी जनताको अवस्था र व्यवस्था परिवर्तन गर्न
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
सुरुमा चाहिँ अस्ति हाम्रो चाहिँ एउटा मकवानपुरमा राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको जिल्ला अधिवेशन थियो। त्यो अधिवेशनमा मैले बोल्ने क्रममा केही दिन अगाडि माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिन्धुपाल्चोकमा आफ्नो पार्टीको कार्यक्रममा जो यस्तो अभिव्यक्ति दिनुभयो, देशको पूर्व प्रधानमन्त्री भएको मान्छेले जुन अभिव्यक्तिबाट, उहाँको अभिव्यक्तिबाट देशलाई एउटा द्वन्द्वतिर धकेल्ने, देशमा एउटा वातावरणलाई चाहिँ खलबलाउने र राजालाई, देशको राजालाई एउटा आरोप प्रत्यारोप, अनावश्यक चाहिँ आरोप प्रत्यारोप लगाएर राजाको माहौल जुन देशमा बनेको छ यसलाई बिगार्न खोजे, जुन त्यो चाहिँ उहाँले मूर्ति चोर लगायतका हत्यारा भनेर जुन किसिमको आरोप लगाउनु भएको थियो र त्यो आरोप लगाइसकेपछि म एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता जो राजसंस्थालाई शिरमा राखेर आफ्नो राष्ट्रिय राजनीतिमा आफ्नो एउटा राजनीति यात्रालाई अगाडि बढाएको व्यक्ति र मैले काहीँ न काहीँबाट यो सन्देश प्रवाह गर्नुपर्छ कि प्रचण्डले 2052 सालमादेखि जुन सशस्त्र आन्दोलन गर्नुभयो त्यसमा धेरै मान्छे 17,000 मान्छे मर्ने र मराउने काम प्रचण्डले सुरु गर्नुभयो, यो गणतन्त्रले गर्यो। त्यसकारणले विगतमा तपाईँले 17,000 मान्छे मार्नुभयो, स्कुलमा पढाउँदै गरेको लमजुङको मुक्तिप्रसाद अधिकारी टिचरलाई रुखमा झुन्डाएर मार्नुभयो, तपाईँले बुटोलमा 50 वर्षका एकजना चाहिँ मन्दिरका पुजारी झन्डै झन्डै नेपाल हिन्दू परिषदका तत्कालीन अध्यक्ष नारायण प्रसाद पोखरेललाई मार्नुभयो, विद्यार्थीलाई मार्नुभयो, खेतमा हलो जोत्दै गरेका किसानलाई मार्नुभयो, राति सुतेका नेपाली जनतालाई उठाएर मार्ने काम गर्नुभयो। यो सन्देश तपाईँलाई थाहा छ कि छैन? यो तपाईँले बिर्सिनुभयो कि बिर्सिनु भएन? राजालाई अनावश्यक आरोप प्रत्यारोप नलाउनुहोस्, तपाईँले गरेका चाहिँ हरेक त्रुटिलाई पनि एकचोटि स्मरण गर्नु भनेर मैले चाहिँ त्यो बोल्दा बोल्दै रोस्ट्रमबाट उहाँको मैले त्यो फोटो मैले जलाएको हो। त्यो जलाइसकेपछि जुन प्रकारले उहाँका केही एक दुईजनाले राजाको पुल्ला जलाउनु पर्ने, राजाको फोटो जलाउनु पर्ने कुनै कारण छैन।
भने
राजाले एकजना मान्छे मारेको छैन, राजाले केही पनि गरेको छैन, देश भ्रष्ट गर्नुभएको छैन, केही गरेको छैन। राजाले यो देश नेपाल निर्माण गर्नुभयो, नेपाल भन्ने देश निर्माण भयो अनि हामी नेपाली भन्ने जुन किसिमको वातावरण सुरु गर्नुभयो यो राजाले नै गरेको। त्यस कारणले अहिले जुन किसिमको उहाँको प्रचण्डको फोटो जलाउँदाखेरि मलाई चाहिँ पुरै चाहिँ हत्यारा जस्तो, भ्रष्टाचारी जस्तो, जस्तै ज्यानमारा जस्तो किसिमको चाहिँ एउटा खालको वातावरण गरेर मलाई चितवनको भरतपुर एयरपोर्टबाट जसरी मलाई समात्यो र पुलिसको घेरामा हत्कडी हालेर मलाई चाहिँ लग्यो। र जसको राजाको फोटो जलाएको छ त्यो मान्छेलाई गणतन्त्र सरकार गणतन्त्रवादीहरूले चाहिँ नसमातेर प्रोत्साहित गरेको अवस्था देखिन्छ। तर म एउटा कुरा के भन्छ त अहिलेका वर्तमान गृहमन्त्रीलाई, गृहमन्त्री कञ्चनपुरको हो, जिल्लाको मान्छे, सांसद हो, कञ्चनपुरका जनताले भोट हालेर गृहमन्त्री सांसद बनेर गृहमन्त्री बन्नु भएको छ। त उहाँलाई म एउटा प्रश्न के जान्छु भने तपाईँकै चेली बेटी, तपाईँकै छोरी बहिनी, त्यही कञ्चनपुरकै चेली निर्मला पन्तको बलात्कारपछि घटना भएको झन्डै कैयौँ वर्ष बितिसक्यो। आज तपाईँ त्यही गृह जिल्लाको गृहमन्त्री हुँदा आफ्नो चेलीको हत्यारा किन पत्ता लगाउन सक्नुहुन्न? यो कहिले पत्ता लाग्छ? म प्रश्न उहाँलाई गर्न चाहन्छु। एउटा फोटो जलाएको भरमा मान्छेलाई समात्ने तपाईँले हो भने त्यो बलात्कारीलाई कहिले समात्नुहुन्छ? म तपाईँलाई प्रश्न गर्न चाहन्छु गृहमन्त्रीलाई।
जस्तै एउटा कुरा तपाईँले भनिहाल्नुभयो, मैले राजाको फोटो प्रचण्डको फोटो जलाउँदा मलाई समात्यो, तर गणतन्त्रवादीहरूले उहाँले राजाको फोटो जलाउँदाखेरि केपी सरकार ओलीले समातेन। जस्तै अब केपी सरकार ओली निरङ्कुश भएकै हो त यो विषयमा तपाईँले हेर्दा त?
केपी ओलीको यो विषयमा मात्रै होइन, हरेक विषयमा निरङ्कुश देखिएको छ। यो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सरकार भनिएको छ। यसको हेर्ने हो भने अत्यन्तै एक खालको तपाईँले देखिहाल्नु भयो भने यही घटनामा देखिन सक्छ नि, एउटा मान्छेलाई समात्ने अर्कोलाई नसमात्ने, र यो नितान्त निरङ्कुशमा अगाडि बढेको छ। यो निरङ्कुश गणतन्त्र व्यवस्थालाई अहिले हामी अन्त्य गर्न अगाडि बढेका छौँ। यो व्यवस्था कुनै पनि हालतमा नेपाली जनताको हितमा छैन, देशको विकास र समृद्धिमा छैन, युवावर्गको हितमा छैन, मेचीदेखि महाकालीसम्मका आम जनताको पक्षमा छैन, जनताका आधारभूत आवश्यकता पक्षमा छन्। यो व्यवस्था गणतन्त्र ढालेर छाड्ने हो, 2082 होइन 81 भित्रै यो गणतन्त्रलाई अन्त्य गर्ने हाम्रो एउटा महायुद्ध सुरु भएको छ। यसमा हामी यो गणतन्त्रलाई समाप्त पार्छौँ र त्यसपछि जनता र देशले चाहेको व्यवस्था पुनर्स्थापित गरेर नेपाललाई विकास र समृद्धि र विदेशी शक्तिबाट जुन हस्तक्षेप भइरहेको छ यसको अन्त्य गर्ने, भ्रष्टाचारले जसरी अथुत पैसा कमाएका छन् यो सबै छानबिन गर्ने र सरकारीकरण गर्ने र देशमा गणतन्त्र आइसकेपछि ठुल्ठुला कैयौँ कल कारखाना उद्योग धन्दाहरू प्राइभेटकरण भएका छन्, यसलाई सरकारीकरण गरेर नेपाली युवालाई स्वदेशमै रोजगार दिने वातावरण गर्नुपर्छ। यो भ्रष्टाचार दलालहरू अन्त्य गर्ने सबै युवाहरू सडकमा निस्किन्छन्। यसको नेतृत्व अब तपाईँले देख्नु भएको छ, हामीले गरिराखेका छ पार्टीले।
जस्तै तपाईँले अघि नै भनिहाल्नुभयो, जस्तै रिसको झोकमा मैले प्रचण्डको फोटो जलाएँ होइन, अब के राजामाथि उहाँको भाइमारा होइन हत्याराकाण्ड हत्याराको आरोप लगाएकै भरमा तपाईँले फोटो जलाउनु भयो?
होइन, मैले सर्वप्रथम त सुन्नुहोस्, मैले व्यक्तिगत रूपमा प्रचण्डको पुल्ला जलाएको के अरे फोटो जलाएको होइन। प्रचण्डको अभिव्यक्ति जो छ, हिजो कैयौँचोटि प्रधानमन्त्री हुनुभयो, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र उहाँले जसरी मान्छेलाई जनताको चाहिँ छोराछोरीको रगतमा होली खेलेर जसरी देशको प्रधानमन्त्री उहाँ हुनुभयो, राजाको यदि ज्ञानेन्द्रलाई सरकारलाई त्यसरी उहाँले आरोप लगाउने ठाउँ छ भने यो देशको 3 पटक प्रधानमन्त्री हुँदाखेरि उहाँले किन छानबिन गर्नु भएन, उहाँले किन सक्नु भएन? यो प्रश्न त जनताले गर्ने हो नि त। आज दरबार हत्याकाण्ड, तपाईँको चाहिँ के अरे मदन भण्डारी हत्याकाण्ड दुनियाँदार हेर्ने हो भने आज मदन भण्डारी केपी ओली प्रधानमन्त्री छ। यो राष्ट्रपति कुनै बेला चाहिँ विद्यादेवी भण्डारी दुई दुईपल्ट राष्ट्रपति हुनुभयो, उहाँको श्रीमती हो। किन चाहिँ मदन भण्डारीको हत्यारा पत्ता लगाउन नसकेको, किन दरबार हत्याकाण्डलाई चाहिँ पत्ता लगाउन दोषी पत्ता लगाउन नसकेको, अनि आफू चाहिँ ठुलो चाहिँ प्रधानमन्त्री हुँदै गर्दा पत्ता नलाउने, तर अहिले सडकमा विभिन्न कार्यक्रममा राजालाई अलोकप्रिय बनाउने जुन गर्नुभएको छ, यो सूर्यले हत्यालाई छेक्दैन, देशमा राजसंस्था स्थापना हुन्छ, राजालाई चैत मसान्तरभित्र सिरिप लगाउँछौँ, गणतन्त्रका नायकीहरू गणतन्त्रको व्यवस्थालाई थामकोट काटेर हामी छोड्छौँ।
जस्तै अहिले गणतन्त्रवादीहरूले भनिरहेको छन् होइन, आर्यघाटमा पुगिसकेको राजा फर्किन असम्भव, फर्काउँदैन नेपाली जनताले, एक फर्काउँदैन, दुई फर्काउँदैन, तिन फर्काउँदैन भनिरहेको छन् गणतन्त्रवादीहरूले। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो राजालाई गणतन्त्रवादीहरूले भन्ने यही हो, गणतन्त्रवादीहरूसँग अरू केही पनि नारा छैन। मसान घाटमा गएको राजा कसरी फर्किन्छ भनेर भने जनताले फर्काउँछ। राजा हिजो पनि राजा जनताले फालेको होइन नि, हिजो पनि राजालाई जनताले फालेको होइन। यो माओवादीले जब प्रचण्डले हिंसात्मक आन्दोलन सुरु गरेपछि मान्छे मर्ने र मार्ने काम सुरु गरिसकेपछि उहाँले आफू प्रधानमन्त्री हुनु थियो, आफ्नो छोरीलाई मेयर बनाउनु थियो, शाखा सन्तानलाई कार्यकर्तालाई उहाँले पोषण त्यो गर्नु थियो। त्यो भएको हिसाबले राजा जनताको नासो जनतालाई दिन्छु भनेर यदि मेरो कारणले रगत बगा जनतालाई मार्ने यो परिस्थिति बनेको हो भने म जनताको नासो जनतालाई छोड्छु भनेर त्यतिखेर राजाले राजगद्दी छोडेर नागार्जुन गएको तपाईँलाई पनि थाहा छ।
त्यतिखेर राजा फाल्नुपर्छ भने तपाईँको त्यतिखेर गणतन्त्रसँग थिएन, त्यतिखेरको आन्दोलनमा पनि थिएन, त्यतिखेर चाहिँ तपाईँको मध्य प्रदेश आन्दोलनमा पनि थिएन, तपाईँको त्यतिखेर 12 बुँदे दिल्ली सम्झौता पनि राजा फ्याँक्नुपर्छ, नेपालमा हिन्दू राष्ट्र अन्त्य गर्नुपर्छ भन्ने काहीँ पनि थिएन। यो विदेशी शक्तिबाट सञ्चालित भएर डलरवादीहरूले, जुन गणतन्त्रवादी डलरवादी हुन्, यो डलरवादीले गर्दाखेरि के भइदियो भने नेपालको हिन्दू राष्ट्र समाप्त पार्ने, राज संस्थालाई इतिहास बोकेको राज संस्थालाई समाप्त पार्ने काम रातारात भयो। यो नितान्त जनताले फालेको होइन, यिनीहरूबाट मुलुक बन्दैन भन्ने आम जनतालाई सम्प्रेषण भइसकेको अवस्था छ। तपाईँले अस्ति भर्खर निर्मल निवाससम्म राजालाई स्वागत गरेर निर्मल निवाससम्म पुर्याउने जुन किसिमको माहौल निस्कियो, जहाँ त्यतिखेर राजालाई चाहिँ तपाईँको नारायण इन्डियामा लिएर राख्ने कुरा थिएन, श्रीपेच लगाउने कुरा थिएन, केवल राजालाई स्वागत गरेर निर्मल निवास मात्रै पुर्याउने कुरा थियो। लाखौँ मान्छे सडकमा निस्किँदा तपाईँलाई थाहा छ, राष्ट्रपति उपराष्ट्रपति लगायतका सभामुख प्रधानमन्त्री कार्यालयमा चाहिँ के अरे निषेधाज्ञा जारी गरियो र राष्ट्रपति कार्यालयमा चाहिँ दुई तिन तिनवटा चाहिँ पुलिसको घेराबन्दीमा राख्यो। अब यो गणतन्त्र सकिएको अवस्था हो, यसलाई कुनै पनि हाल हामी ढालेर छाड्छौँ। नेपालमा गणतन्त्र 1 2 3 अन्त्य भयो। यो नेपालकी जनताको अवस्था र व्यवस्था परिवर्तन गर्न आम हामी जनता सडकमा उठेर सिरपेच हामी लगाउँछौँ।
जस्तै तपाईँको यो अस्तिको आन्दोलनमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी, दुर्गा प्रसाई र साई युवा शक्ति नेपालका आन्दोलन, त्यो आन्दोलनमा उपस्थित थिए। अब अहिले त जस लिने काम भएको छ, दुर्गा प्रसाईले मैले गरेँ होइन, अब राप्रपाले मैले गरेँ भनिरहेको छ, दुर्गा प्रसाईले मैले गरिरहेको भनेको छ, साई युवा शक्तिले मैले गरिरहेको भनिरहेको छ। यो विषयमा के भन्न चाहन्छु दिनु?
अब यो एउटा साझा मुद्दा हो। देशमा नेपाली जनताको मुद्दा बोकेको मान्छेले मैले गरेको त्यसले गरेको भन्ने होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको राष्ट्रिय दल हो। राष्ट्रिय दल भएको हिसाबले अवश्य पनि यसको सङ्गठन, यसको सङ्गठन, यसको संरचना, यसको मुद्दा विगत लामो पार्टी स्थापना कालदेखि नै राप्रपाले बोकेर आएको हो। हामी जहिले पनि ढुङ्गा राजाका निमित्त, हिन्दू राष्ट्रका निमित्त होइन, नेपालको भ्रष्टाचारका विरुद्ध, गणतन्त्रका विरुद्ध, धर्मनिरपेक्षका विरुद्ध, सङ्घीयताका विरुद्धमा हामीले पुलिसका लट्ठीहरू आन्दोलनको अग्रमञ्चमा रहेर हस्पिटलाइज भएको थुप्रै समय बिति, एक शताब्दी, दुई शताब्दी बितिसकेको अवस्था छ। म यो 18 वर्ष सक्रिय राजनीतिमा अहिलेसम्म मैले यो मुद्दाका लागि धेरै योगदान गरिसकेको छु भने अब भर्खर टुसाएका मान्छेहरूले यो विचार बोक्नु स्वाभाविक कुरा। हामी सबै नेपालीहरू काङ्ग्रेस, कम्युनिस्ट, माओवादीलाई सब एक राजाको पक्षमा लिएर अगाडि बढ्ने यो सबैको साझा मुद्दा हो।
भनेपछि तपाईँ देशप्रति माया गर्ने मान्छेहरू एकजुट हौँ होइन, देशलाई कसैले माया गर्छ भने त्यो मान्छे एकजुट भएर यो राजतन्त्र गणतन्त्र फाल्नुपर्छ भन्ने, गणतन्त्र फाल्नुपर्छ भन्ने
हो, एकजुट हुनुपर्छ। होइन, गणतन्त्र सबै देशको राष्ट्रवादी मान्छेहरू जसले नेपाल चाहन्छ, जसले नेपाली हुँ भन्न चाहन्छ, जसले नेपाल कुनै पनि मुलुकको एउटा प्रान्त भएको देख्न चाहँदैन, नेपाल नेपाली भएको देख्न चाहन्छ। विदेशमा भएका लाखौँ युवाहरू स्वदेशमा रोजगार भयो प्राप्त गरेर आफ्नै घरमा श्रीमान श्रीमती आमा बुवासँग बसेर जीवन चलाएको देख्न चाहन्छन्। ती सबै नेपाली नागरिकहरू गणतन्त्र विरोधी, भ्रष्टाचारका विरोधी सब नागरिक जति नेपाली नागरिक छन् सब एकजुट भएर यो मुलुकमा राजसंस्था स्थापित गर्ने हो। गणतन्त्रलाई फाल्नका निम्ति कोहीले मैले यति गरेँ, कसले यति भाग पाउने, कसले यति ल्यायो, त्यो ल्यायो, अर्को ल्यायो भन्ने कुरामा अहिले झगडा गर्ने अवस्था होइन। अहिले सबै एकताबद्ध भएर हामीले यो मुलुकमा एउटा स्थायित्व दिनका निमित्त राजसंस्था अपरिहार्य छ भन्ने आम जनतालाई सन्देश पुर्याउने र त्यो अनुरूप हामीले देशमा राजसंस्था स्थापना गर्ने हो। अहिले गाउँ गाउँ तल ओडादेखि सिंहदरबारसम्म सबै गणतन्त्रवादीका भ्रष्टाचारको अखडा बनेको छ। त्यो अखडा भत्काउनका लागि यिनीहरूले भ्रष्टाचार होइन, अब जनताका भोट हाल्ने जनताहरू गरिब हुने, तर भोट हालेर जुन माथि चढाएका मान्छे नेताहरू चाहिँ अरबपति बन्ने जुन किसिमको प्रधान भ्रष्ट यो गणतन्त्र भइराखेको छ, यो अन्त्य गर्नका निमित्त अब सबै राष्ट्रवादीहरू नेपालीहरू एकजुट हुनुपर्छ भन्ने मेरो अपिल छ। सबैको आग्रह यही हो। विशेष गरेर काठमाडौँ, भक्तपुर, ललितपुरका आम यहाँका स्थानीयवासी दाजुभाइ दिदीबहिनीहरूलाई अब तपाईँले एकछिनलाई तपाईँले जुम्लाका नागरिकका लागि पनि, कालीकोटका अथवा दूरदराजका नागरिकका लागि पनि अब काठमाडौँका जनताहरूले एकचोटि अभिभावकत्व गर्नुपर्नेछ।
जस्तै काठमाडौँ
यो आन्दोलनमा व्यापक रूपमा उपस्थित मात्र होइन, निर्णायक चाहिँ भूमिका निर्माण गर्नका लागि म काठमाडौँवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू यो तिनटै जिल्लाका आमा बुबा दाजुभाइलाई म हार्दिक विनम्र अपिल गर्न चाहन्छु कि अहिले कालीकोटको जनताले यही खोजेको छ, काठमाडौँको उपत्यकाको भर लिएको छ, बाजुरा हुम्ला जुम्लासँगका मान्छेहरूले पनि आज दुःख पाएका जनताहरू पनि काठमाडौँका आम नागरिकसँग चाहिँ अपेक्षा गरेको छ। म सबैलाई सडकमा निस्केर अपिल गर्छु।
जस्तै अहिले गणतन्त्रवादीहरूले यो सरकारले अहिले निषेधाज्ञा जारी गरेको छ तपाईँ काठमाडौँ, भक्तपुर, ललितपुर होइन। भनेपछि राजावादी तपाईँको यो आन्दोलन अस्तिको दसौँ हजार मान्छे सडकमा आएको त्यो देखेर यो गणतन्त्रवादीको सरकार यो डराएकै हो त?
मैले तपाईँलाई भने गणतन्त्रवादी राजाले एउटा शब्द बोल्दा बित्तिकै, आह्वान गर्दा बित्तिकै गणतन्त्रवादीहरूले आफू बस्ने चाहिँ विभिन्न ठाउँमा निषेधाज्ञा गर्ने, जाहेर गर्ने र त्यहाँ पुलिस सुरक्षाकर्मीहरू त्यता घेरबार गर्ने। यो गणतन्त्र मैले भने जब त्यो दसौँ हजारको मोटरसाइकल र्याली काठमाडौँमा भयो, देशका विभिन्न चाहिँ सहरमा सातैवटा प्रदेशका राजधानीमा मोटरसाइकल र्याली भयो, राजाको त्यो स्वागतमा लाखौँ मान्छे सडकमा निस्किँदा मैले त्यही दिन गणतन्त्र समाप्त भइसक्यो, गणतन्त्र व्यवस्थाले थामकोट काटिसक्यो, गणतन्त्रका नायकहरूले थामकोट काटिसके। यो मुलुकमा राजावादीहरूसँग डराएरै अहिले उहाँहरू चाहिँ के गर्नुभएको छ भने आफ्नो सुरक्षा खोज्नु भएको छ। म उहाँलाई विनम्र भन्छु, चैत मसान्तभित्र तपाईँहरू यहाँबाट जाने कि या नवीन समझदारी मात्र होइन, राजालाई स्पेस मात्र होइन, आम जनताको अपेक्षा देशमा राज संस्था हो। तपाईँहरू जस्ता यो जुन दलालहरूले अहिले यो 15-16 वर्ष यता नेपालमा दलालहरूले चाहिँ तपाईँको हत्याराहरूले तपाईँको चाहिँ एउटा किसिमको शोषणवादीहरूले के गरेका छन्, देशको राज्य सत्ता चलाएका छन्। यसबाट मुक्त गर्नका निमित्त अब तपाईँले राजालाई ठुलो स्पेस दिएर नेपाली जनताको नेतृत्व गर्ने ठाउँ खुला राख्न म हार्दिक अपिल गर्न चाहन्छु गणतन्त्रवादीहरूलाई।
जस्तै अब अन्तिममा भनिदिनु हैन, तपाईँ यो गणतन्त्रवादी सरकारलाई के भन्न चाहनुहुन्छ? जस्तै तपाईँ प्रचण्डको सरकार जलाउँदा तपाईँ पक्राउ पर्ने हैन, एक दिन हिरासत बस्नुपर्ने तपाईँले। जस्तै अब राजाको फोटो जलाउँदा चाहिँ यो गणतन्त्रवादी सरकार केपी सरकारले चाहिँ वास्तै नदिनु हैन, यो विषयमा के भन्न चाहनुहुन्छ?
मैले सर्वप्रथम अघि तपाईँको योभन्दा अघिल्लो कुरा थियो जुन थियो, जस्तो निषेधाज्ञा कुरा थियो नि, हामीले जनता सडकमा निस्क्यो भने हेर्नुहोस् यस्ता निषेधाज्ञाहरू कहाँ जान्छन् कहाँ छन्, यिनीहरूको घरमा त निषेधाज्ञा त हुँदैन नि। सिंहदरबारमा निषेधाज्ञा होला, राष्ट्रपति कार्यालयमा निषेधाज्ञा होला, बालाटारमा निषेधाज्ञा होला, तर यिनीहरूको घरमा निषेधाज्ञा हुँदैन नि। अब यिनीहरूको घरमा मान्छेले पेट्रोल हालेर घर आगो जलाउने कुरा, आगो लगाउने सम्बन्ध जनताको मानसिकता त्यो छ। अहिले यो गणतन्त्रवादीहरूले यहाँ तल साग बेच्ने कुनै एकजना साग बेचेर आफ्ना छोराछोरी पाल्छु भन्ने नेपाली आमा बुबा दाजुभाइलाई पनि त्यो अवसर दिएको छैन। अहिले मजदुरका कुराहरूमा चाहिँ के अरे सरकारले त्यो व्यवस्था गरेको छैन। र तपाईँले जुन पछिल्लो क्वेसन सोध्नु भएको छ, जसरी राजाको फोटो जलाउनेलाई जसरी चाहिँ उहाँहरूले चाहिँ खुल्लेआम रूपमा छोड्नु भएको छ, एकचोटि पनिसमेन्ट गर्नुभएको छैन। जब प्रचण्ड हत्याराको आफै प्रचण्ड हत्यारा हो, त्यसको फोटो जलाउँदा मान्छेले के भने, मलाई फोन गर्ने मान्छे जसले हिजो जनयुद्धमा कैयौँचोटि चाहिँ पीडा भोगेका छन्, जसका सिन्दुर पुछेका छन्, जसको घरमा चाहिँ घर लुटिएको छ, जसको मान्छे मारिएका छन्, ती मान्छेले के भनेका छन् भने अब पेपरमा फोटो मात्र होइन, पेट्रोल शरीरमा खन्काएर आगो लगाउनुपर्छ भनेर त्यो सन्देश दिएका छन्। अब हेर्नुहोस् जनताहरू त्यस्तो भइसक्यो भने एउटा आज राजाको फोटो जलाउने मान्छेलाई चाहिँ एउटा प्रोत्साहित गर्ने, तर प्रचण्डको फोटो जलाउने मान्छेलाई गिरफ्तार गरेर हिरासतमा राख्ने, यो गणतन्त्रवादीको मिति सकिएको डेड स्क्वायर भएको मेडिसिन जस्तो भइसकेको छ। यसलाई अन्त्य गरेर छाड्छौँ। यो एउटा निरङ्कुश सरकार हो, तपाईँले प्रमाणित भइसकेको अवस्था छ।
जस्तै अब हिजो राजतन्त्र हुँदा पनि राजाले निरङ्कुश गर्यो भन्ने आरोपहरू नेपाली जनता यही जनताहरूले लगाएको थियो हैन। अहिले त्यो राजाभन्दा पनि केपी सरकार, केपी यो जो सरकार छ नि, यो सरकार धेरै निरङ्कुश भएको हो। जनता फ्रस्ट्रेसनमा छन्, डिप्रेसनमा गएको छन्, तपाईँहरूलाई साथ दिइरहेको छन्। हिजो यिनै जनता होइनन्, राजा ज्ञाने चोर देश छोड भनेर नारा लगाउने, आज यिनै जनता छन् केपी चोर देश छोड भनेर नारा लगाइरहेको छ।
तपाईँले मिडियामा नै हेर्नुभयो होला, मिडिया सञ्चारकर्मी पनि हो, तपाईँले एमालेमा लामो समय काम गरेका मान्छेहरू पनि हिजो कुनै बेला एमालेको कार्यकर्ता भएर ज्ञाने चोर देश छोड भनेर ठुल्ठुलो पोस्टरहरू माथि माथि चढेर टाँस्ने मान्छे मै हो। तर आज जसरी चाहिँ केपी चल्यो, सरकार गणतन्त्रवादीहरू नेताहरू अगाडि चलेका छन्, यिनीहरूको मैले गल्ती गरेछु, तिनीहरूको लाग्दा मैले गल्ती गरेछु, यिनीहरूले अब यिनीहरूको फोटो केपी छोड देश छोड, प्रचण्ड छोड देश छोड, शेरबहादुर छोड देश छोड भन्ने अब नारा हामीले लगाउने आयो भनेर यही एमालेका मान्छेहरूले भन्न थाले, प्रचण्डका मान्छेले भन्न थाले, काङ्ग्रेसका मान्छेले भन्न थाले भने सरकार कति निरङ्कुश रहेछ र केपी ओली कति निरङ्कुश चलेको रहेछ भन्ने कुरा त तिनीहरूकै कार्यकर्ताहरू पुष्टि हुन्छ, हामीबाट होइन। भने हामी त यिनीहरूको निरङ्कुश र यिनीहरूको जुन किसिमको राष्ट्रप्रतिको दोहन जुन गर्नुभएको छ यसको अन्त गर्नको लागि चाहिँ र आम नेपाली जनताको भाग्य र भविष्य निर्माण गर्ने त्यो अभियानमा हामी अगाडि बढिसकेका छौँ। त्यसमा सबै निरङ्कुश सरकारका विरुद्ध, गणतन्त्रको यो व्यवस्थाका विरुद्धमा सबै नेपालीहरू चाहिँ एकजुट भएर राष्ट्रिय झन्डा मुनि रहेर यो नेपालको गणतन्त्रलाई अन्त्य गर्ने, नेपाली जनताको व्यवस्था पुनर्स्थापित गर्नेतर्फ हामी अगाडि बढेका छौँ। जुन तपाईँले सङ्घीयताका कुरा गर्नुहोस्, सङ्घीयता अहिले एउटा के बनेको छ भने तपाईँको भ्रष्टाचारको अखाडा बनेको छ।
जसरी गाउँपालिका र सरकार प्रदेश सरकार बिचको एउटा चाहिँ के अरे त्यो चाहिँ तपाईँको चाहिँ कमिसनको एउटा केन्द्र बनेको छ, भ्रष्टाचारलाई संरक्षण गर्ने केन्द्र बन्यो, यसको अन्त्य गर्ने हाम्रो ठुलो अभिभारा छ। र तपाईँको अरब झन् खरब अरब पैसा, खरब पैसा भन्दा कैयौँ अरबौँ अरब पैसा जुन अहिले प्रदेशमा चाहिँ लगानी भएको छ, त्यो सबै पैसा काटेर गाउँपालिकामा स्थानीय सरकारलाई बलियो बनाउने, 40 करोड जाने ठाउँमा 1 अर्ब पैसा पठाएर आम जनताका शिक्षा, स्वास्थ्य, खानेपानी, सञ्चार लगायतका सबै आवश्यकता, आधारभूत आवश्यकतालाई पूर्ण रूपमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ उपलब्ध, के भन्छ त्यसलाई, निःशुल्क रूपमा शिक्षा, निःशुल्क रूपमा स्वास्थ्य, सबै कुरालाई उपलब्ध गराउने वातावरण हामीले गर्छौँ। त्यसका निमित्त सबै एकजुट हुन्छन् भन्ने विश्वास छ हामीलाई।
अन्तिममा तपाईँहरूको एजेन्डा के छ, भावी एजेन्डा बताइदिनु न।
अब हाम्रो अहिले तपाईँले देख्नु भएको छ माहौल तातिएको छ, राजाको पक्षमा, हिन्दूको पक्षमा, होइन, राष्ट्रिय स्वाधीनताको पक्षमा, सार्वभौम सत्ताको पक्षमा मुलुक एउटा अहिले नयाँ एउटा चाहिँ बाटोबाट अगाडि बढ्न खोजेको छ। हामी यही जनताका विचार, जनताका अपेक्षालाई शिरोधार गर्दै मुद्दाको रूपमा लिएर हामीले स्थापित गर्ने तर्फ अगाडि बढेका छौँ। अहिले अर्को होइन, गणतन्त्रलाई अन्त्य गर्ने, यी केपी शेरबहादुर चाहिँ प्रचण्ड जस्ता दलाल हत्याराहरूलाई, विदेशी दलालहरूलाई चाहिँ के गर्ने अन्त्य गरेर मुलुकमा एउटा शान्ति स्थायित्व, विकासको स्थायित्व र राष्ट्रियता र स्वाधीनतालाई बचाउने खालको वातावरण हामी स्थापित गर्छौँ। त्योभन्दा अर्को उद्देश्य हामीसँग अहिले छैन। हामी यही लडाइँमा लागेका छौँ। यो तेस्रो जनआन्दोलनको घोषणा भएको छ। यो तेस्रो जनआन्दोलनको घोषणामा हामी हाम्रो मुद्दा बनाएर एउटा समर्पित भएर अगाडि बढेका छौँ। राजा र राष्ट्रताका निमित्त ज्यान दिनु परे पनि हामी दिन्छौँ, तर यो देशमा राजसंस्था स्थापना पुनर्स्थापना गरेर छाड्ने हाम्रो मूल एजेन्डा र अहिलेको अभियान त्यो छ। र अहिले आगामी भविष्यमा, आगामी दिनमा योभन्दा अर्को हाम्रो योजना छैन। यही योजनामा हामी सक्सेस भएर नेपाललाई एउटा सेफ ल्यान्ड गर्ने तरिकामा हामी अगाडि बढेका छौँ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।